आज मिति 2000 कति हो?
गजब बेइज्जती।
79। निर्देशना
अबे जल्दी बोल।
निर्देशना अनुसारको कार्य नगरेलाई प्रतिष्ठा।
अरे कहना क्या चाहते हो?
चलो भाई देखो अब मैं क्या करता हूँ।
उयो भइरहेछ, भएको छ तपाईँहरूलाई, भएको छ, मिलेछ। म सुधन गुरुङ, हामी नेपालको अध्यक्ष। एकैछिन पक्कै कस्तो आशा आयो भने
मेरो थुप्राले नेतृत्वको सबैजना हेर्नुहोस् त, म कुनै पार्टीको मान्छे हो भने यही ठाउँमा झुन्डेर मर्छु म।
अच्छा, नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
यही नहीं, अभी और सुनिए।
सबैजना मेरो सबै देशभरि घन्टी बजाउनु पर्छ, मन्दिरको घन्टी पनि बजाउनु पर्छ, देशकै घन्टी बजाउनु पर्छ, हामी सबैजना मिलेर।
म एउटा स्वतन्त्र व्यक्ति हो, मलाई पार्टीको मन छैन। मेरो माथि एउटा मात्र झन्डा छ, त्यो भनेको नेपालको झन्डा हो।
मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखिए।
गाली नहीं देना,
कोई बात नहीं, हम तो चूतिए हैं।
नरहे नेपाल, नरहे नेपाली।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो।
के बोले भाइ? के बोले? के बोले?
मलाई एक वर्ष दिनुस् कि संविधानको पाठ पढाउनु भने मेरो नाम सुधन गुरुङ होइन। म मेहनत गर्नु सक्छु।
तपाईँहरूलाई टिआरपी बनाउन आएको होइन म यहाँ।
हामीलाई टिआरपी पनि चाहिएन। जब देश चलिरहेको त्यति बेला टिआरपी को कुरा गर्छौँ, त्यति बेला भ्युजको कुरा गर्छौँ, हामी पक्कै पनि होइन। हामी भित्र पनि राष्ट्रभक्त छ, यो नबिर्सिनु होला।
यसरी गरेर तपाईँले यो जुन चाहिँ कन्भर्सेसन गर्नु भनेको छ नि, यसलाई चाहिँ जर्नलिजम अलिकति भनिँदैन जस्तो लाग्यो मलाई।
पारा मेरो पारा मेरो खतरा, 60 लाख मुजी बच्चा, अब देख्छस् तैँले मेरो देशभरि चर्चा।
यसमा चाहिँ तपाईँले प्रश्न सोध्नुहुन्छ, म कम्प्लेन गर्छु, त्यसपछि फेरि तपाईँ प्रश्न सोध्नुहोस्, सजिलो हुन्छ नि।
अहिले जुन चौतर्फी आरोप चलिरहेको छ कि अहिलेको अन्तिम सरकार विदेशी इसाराबाट चलेको छ, के भन्न चाहनुहुन्छ?
एउटै आरोप लगाउनु भएको छ चाहिँ सुधन गुरुङ विदेशीको इसारामा चलिरहेको छ, उहाँले एउटै रटान।
ओ ल, यसको एकदम यो प्रश्न हो क्या, यो प्रश्न हो क्या, यति राम्रो प्रश्नहरू सोध्नुपर्छ क्या अहिले भइरहेको कुराहरू। भाइको प्रश्नलाई धेरै धेरै धन्यवाद।
कहाँसम्म पुगेछ हजुर भन्नु? कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
केही पनि हुँदैन, 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन्।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ, म निस्किनु निस्किन्न, होइन होइन, मार्दैन मार्दैन। एकछिन यसको सल्युसन छ गाइज, गाइज गाइज, तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु। होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त। त्यो ड्रास्टिक चेन्ज चाहिँ तपाईँको अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन, यस्तो गर्नुहोस् तपाईँ, होइन, यस्तो गर्नुहोस्। 80 वर्षको नेपाल अहिले परिवर्तन भएछ, यो परिवर्तन होइन। तपाईँले एक्सन पाएछ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो।
माँ खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
घोषणा गरिदिउँ। सरकार हाम्रो भनेर हामीले भनिरहेको छौँ। जे तपाईँहरूको यति निर्दयी भएको हो, तपाईँहरूले के लाचारै भएको हो तपाईँहरू?
रुको जरा, सबर करो।
म यहाँ बस्छु, म नेता हो,
समात्नु तपाईँहरूको हामीले देखेको अनुसारमा प्रहरी प्रशासन एकदमै समात्नुमा एकदमै होइन, ढिला भने नि
ढिला गरिरहेको छ। ढिला गरिरहेको छ।
होइन, ढिला भने नि खतरै हो क्या। प्रहरी सङ्गठन तपाईँको जसरी उहाँहरूले क्रिमिनल्सहरू समात्नुहुन्छ, तपाईँहरूले त्यो समात्नलाई हजुरहरू एकदमै माहिर हुनुहुन्छ। त्यसमध्येमा अहिले तपाईँको जेनजीहरूलाई पक्रिन त धेरै माहिर हुनुभएको छ सबैजनाहरू।
सबैमा हिट गर्ने है।
नेताहरूको स्यालेरी हुँदैन, मन्त्री
यो नेता सेताको स्यालेरी छोडिदिउँ ल, नराखिदिउँ यिनीहरूको है। यिनीहरूको मन्त्रीहरूको कसैले त्यो अनि गाडी लाइनै हुन्छ, ट्याट्यारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले कसैले नै गर्न पाएन होइन।
कसैले पाएन।
तेरे बाप का राज है क्या?
यो हाम्रो फर्स्टमा के पर्यो भाइ? सांसद विघटन, यो पहिलो माग हो है। हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है। हाम्रो अलिकति किनभने हामीहरू त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त होइन। त्यही भएर हजुरहरू प्लिज मिलाएर बुझिदिनुहोस् न है यसलाई है। अब यो देश सङ्कटमा छ।
Are you comedy me?
किन हल्ला गरेको केटा तिमीहरू? भाइ तिमीहरू हल्ला नगर्छौ न यहाँ। भ्रष्टाचारको अन्त्य गर्ने पहिलो नै यही हो हाम्रो। ए संसद विघटन गर्ने होइन पहिलो, होइन हो कि होइन?
अच्छा ठीक है, ठीक है, समझ गया।
त्यतिखेर मैले आफै खाना पकाउन सिक्दाखेरि तपाईँको यस्तो नमिठो खाना बनाएको थिएँ कि मैले होइन, जहिले नै बज्यैहरूले पकाएर दिने। अनि एकैचोटि आफू अब छुट्टै बस्दाखेरि तपाईँ खाना पकाउँदाखेरि खानाको त्यो नाप्नु पर्ने रहेछ नि, चामल यति यति पानी नाप्नु पर्ने रहेछ भने त्यो सबै सिकेँ होइन। अनि त्यही हो, जस खाना पकाउनु चाहिँ एकदम रिलेट गराएको थिएँ मैले। त्यो फ्यामिलीलाई त मिस गरिहालिन्छ नि होइन।
अरे देवा, ये गड़बड़ है बाबा,
ये फंस गया सीएम।
म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म।
बैगन।
कसैलाई छोड्दिनँ। तपाईँहरूलाई भगवान कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ।
सिंहद्वार त हजारवटा बनाउन सकिन्छ, सिंहद्वार हजारवटा बनाउन सक्छ मान्छेले। सिंहद्वार जलायो भनेर सिंहद्वार अर्को बनाउन सकिन्छ।
भाइको प्रतिभालाई मान्नुपर्छ।
फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन त्यसमा जाउँ।
हुँदैन, हामी हुनै दिन्नौँ। किन हुन दिन्नौँ भन्दाखेरि उहाँको चुनावको म्यान्डेट छ भने उहाँले सुरुमै भन्नु पर्थ्यो। मेरो
One eternity later.
यही नहीं, अभी और सुनिए।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है भाई?
ऐसे कुछ ज्यादा नहीं हो गया?
एकदम कडक,
कुछ भी ना।
ल अब लास्ट पालि सबै सिधाइदिउँ भाइ, सबै सिधाइदिनु ल, सबै ल, स्वाट्टै स्वाट्टै स्वाट्टै।
ये बिक गई है अब बोलने में कुछ नहीं। ये बहन चो सारे मिलके हमको पागल बना रहे हैं, मादर चोत के बच्चे इतने गांड फटी के हैं ये बड़वे।
मैले त्यतिखेर आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ।
दर्शक महानुभावहरू यतिखेर देख्न सक्नुहुन्छ नवनिर्वाचित सांसद सुधन गुरुङलाई भेटेपछि यतिखेर जेनजी सहित रसिक खतिवडाकी आमा रचना खतिवडा सुधन गुरुङलाई अँगालो हालेर धरधरी रोइरहेको यो दृश्य हामीले तपाईँलाई।
Whose is Thug Life do you want to see in the next video? Comment below.
त्यो मान्छे जसरी पनि समात्नु पर्यो है तपाईँहरूले है, जसरी पनि समात्नु पर्यो है हजुरहरूले है। सामान्य कारबाही हुँदैन त्यस्तोहरूलाई त्यो होइन। त्यो खुट्टा सुट्टा काट्दैछ बिचरा, बच्चाहरू बाहिर छ होइन। मैले त्यो है।
Good boy.